म त पिछे भने हजुरलाई भनेर
नचाहिने अनि अब 28 र 80 28 भनेको आज यस्तो हो यार, माला मूल्य घर तिमी नि उचाल्दैन का उचाल्दैन, मैले बोका सानो खान्छ छोटो खान्छ किन उचाल्न पर्छ र यार यो बोका।
होइन, उचाल्नु न त्यही पनि। ल उचाल्नु न दुईटा, त्यो तर पल्लो जर्को छ है हेर्नु त,
अनि यी बोका के उचाल्नु मन चल्छ नि भाइ यार, यी नै त हुन्छ यार।
त्यो उचाल्नु नै पल्लो, त्योभन्दा अझ उल्टी।
उचालेका उचाले यो मोटै खानु भएको मोटा भएपछि हल्का वेट हुन्छ भाइ। भन तिमी नि मर्कन पर, मलाई नि मर्कन पर, अनि किनेर तल घर हेर्नु भएको दिएको तिमीले काम छोटो भएको हुनाले लामा छोरी
ल भन्नु क्या हजुरले भन्नु न त,
मैले भने तिम्रो अस्ति तिम्रो बोका भनेको अस्ति मैले भने के
भन्नु क्या
13-13 किलो हुन् तिम्रो बोका। अब चाहिँ मलाई एक आधी किलो आउने गरी हिसाब गरेर भयो त
हजुरले भन्नु न त, अब त्यहाँ मिलाएर भन्नु न त, यति दिन्छु भन्नु।
हातका छैन यी डेरी बोका आउ गर्न परेन, छट्टै भन। म त्यस्तो खाले मान्छे होइन बुझ्यौ, दाम फाल्ने हिँड्ने मान्छे हो म, किन किन गर्ने मान्छे होइन म, बुझ्यौ। ल भन ल।
3, 2, 1.
Good morning everyone my friends, साथीहरू। ओके, नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो म्यारा। ओके, नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म पठाउ गर्दैछु र मैले पठाउ चाहिँ कहाँदेखिबाट कहाँसम्म गर्दैछु त। सो मैले चाहिँ पैँपटको स्वास्थ्य चौकीको उब्रीबाट माथि सुलडाँडासम्म गर्दैछु, जाने अनि आउने। फेरि को मान्छे हो त? अब हाम्रै गाउँको बाली दाई, किनकि पहिला यहाँ बस्नुभएको थियो, अहिले चाहिँ बसाइसरे गरेर पैँपट्टि बस्नुभएको छैन। र उहाँको के कामले पठाउ गर्नु पर्यो भने, किनकि उहाँले चाहिँ अब यताउति बोकोसोको यताउति व्यापार गर्नुहुन्छ होइन, बोकोसोको किन्ने काट्ने यताउति बेच्ने व्यापार गर्नुहुन्छ हो। म चाहिँ उहाँको लागि चाहिँ बोक लिनको लागि चाहिँ होइन पठाउ गर्दैछु कि। सो त्यही हो। अब मैले मूल्य चाहिँ अब आफ्नै मान्छे भनेर चाहिँ मैले 200सम्म तोकेको छु होइन, किनकि मलाई त्यति भए 1 लिटर तेल आउँछ होइन, किनकि उहाँ आफ्नै मान्छे हुनुहुन्छ होइन, भोलि बिहान दुःख पर्दा हेर्नुपर्छ होइन, आफूलाई नि सहयोग चाहिन्छ होइन। त्यही भएर आफ्नो मान्छेमा अलिकति कम मूल्यमा भए पनि आफूलाई 1 लिटर तेल आउने पेट्रोल आउने जुगाड त गर्नु पऱ्यो, फ्रीमा त सकिन्न होइन। सो त्यही भएर चाहिँ म चाहिँ अब घरदेखिबाट हिँडेको होइन। सो मलाई उहाँले फोन गर्नुभएको थियो, म चाहिँ सुतिरहेको थिएँ। अनि दाइले ल हो म बडो दाइ 200 दिन्छु, माथि सिलडाँडासम्म जानु पऱ्यो भन्नुभएको थियो होइन। अब जान्छु होइन। र आजको भ्लग के कस्तो हुन्छ होइन, हजुरहरूले पुरा हेरेर साथ दिनु होला है त। सो अब चाहिँ म लाग्छ त, अब पहिला सुरुमा त हेलमेट लगाउनु पऱ्यो यार। ल म चाहिँ यहाँ मोबाइल राखेर होइन अब भ्लगहरू बनाउँछु होइन, के कस्तो हुन्छ हजुरहरूले पुरा हेरेर साथ। अहिले चाहिँ होइन म यता कुन डाँडामा आएको छु क्या, यो देउराली डाँडा हो कि के भन्छन् क्या ए मैले यार, म यहीँको मान्छे भएर पनि थाहा छैन क्या साथीहरू। कस्तो फरक यार, यहाँ बाटो यस्तो छैन नि साथीहरू। तेरिका दुखी हुन भन्यो पहिले, रुन थाल्यो अहिले, नछेकन बाटो। साथीहरू बडी दाइले भनेको ठाउँ चाहिँ यहीँ हो होइन। सो म यहीँ बस्ने छु। दाइ चाहिँ त्यो डाँडाबाट त्यो डाँडाको पछिको भागबाट यताबाट हुँदै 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 यहाँ यस्तो घुमेर यस्तो घुमेर यहाँ आउनुपर्छ होइन। सो म चाहिँ जहाँ भनेको त्यहीँ बसेको छु होइन, नत्र त घरै आऊ लिउन भनेको भए त घरै जान्थेँ होइन। अब कस्टमरले जहाँ भनेको छन् त्यहीँ जानुपर्छ क्या साथीहरू, हो कि हो नि होइन। सो अब चाहिँ दाइ आएपछि म यो स्कुटर लगेर जानेछु। सो अहिले चाहिँ यहाँ बडी दाइले चाहिँ बाटो कुरिबस्ने। साथीहरू तपाईँहरूले जुन यो डाँडा जस्तो ढुङ्गा देख्नुभएको छ नि, पहिला चाहिँ यहाँ सुटिङ भएको है त फिल्महरूको। अनि म चाहिँ अहिले आएको बाटो यो, अनि यो चाहिँ हामीहरू मुसुबारी गइन्छ होइन। सो म यताबाट पनि जान सक्छु होइन बडी दाइले लगेर, तर यताबाट बाटो चाहिँ एकदमै कच्ची छ कि साथीहरू, त्यही भएर चाहिँ म यो बाटो जान्न है, किनकि अब यो स्कुटी हो नि त होइन साथीहरू, त्यही भएर चाहिँ यताबाट सर्टकट त हुन्छ तर बाटो एकदम लास्टै कच्ची छ कि साथीहरू। सो म चाहिँ यो बाटो हुँदै जानेछु होइन। अनि यो चाहिँ धरशाला डाँडो भएको होइन, अरू यो दुर्गा मन्दिर भयो होइन। अनि त्यसपछि यो बाटो चाहिँ पैँपट्टा हुँदै गइन्छ होइन। अनि यो हाम्रो गाउँठाउँको दुःख पर्दाखेरि आफूलाई इमर्जेन्सी पर्दाखेरि अब केही हत्तेपत्ते नजिकको स्वास्थ्य चौकी, किनकि अब हामीहरूलाई दुख बिरामी पर्दाखेरि हामीहरू जस्तो मान्छेलाई मिडल क्लास फ्यामिलीबाट जन्म लिएको मान्छेलाई पैसा नभएको मान्छेहरूलाई चाहिँ हाम्रो लागि स्वास्थ्य चौकी चाहिँ यही होइन। अनि म पढेको स्कुल चाहिँ ऊ त्यो भेगमा हो के अरे होइन। अनि यो पैँपट्टा एरिया भयो, अनि ऊ उता तल चौरा भयो, उता कुस्मा भयो, ऊ त्यो डाँडो चाहिँ दोलुङ भयो, अनि यता यता हुँदै यता त बाउलुङ हो के अरे होइन। अनि उतापट्टि शङ्कर पोखरी यता चाहिँ हुँदै होइन। त्यही हो, यहाँबाट हाम्रो ठाउँ हाम्रो यो बलिया एरियादेखिबाट चाहिँ यस्तो यस्तो डाँडा काँडा देखिन्छ कि साथीहरू, बुझ्नुभयो साथीहरू। उताबाट चाहिँ बढ्दै आउँदै हुन्छ होइन। म चाहिँ अब स्टार्टमा राख्नु पऱ्यो यार। यताबाट जाऊँ हुन्न दाइ, अरे यताबाट जाऊँ, यताबाट अलिक कच्ची रहेछ कि बाटो कच्ची छ, यताबाट जाऊँ।
यताबाट जाने आउँदाखेरि यता आउनु न, यहीँ गर्नु यता ओह्रालो छ केही हुन्न।
यताबाट जाऊँ, सजिलो छ, हुन्छ। हुन्छ।
टिकटक बनाउन लागि के बेटा
भ्लग दाइ, ल भ्लग।
हजुर
म त त्यसै भनेको थिएँ हजुरलाई भनेर।
नचाहिने अनि अब 28 र 80 28 भन्थ्यो, आज यस्तै हो भाइ। माला मूल्य घर तिमी नि गर्नु उचाल्दिनँ का उचाल्दिनँ मैले बोका सानो खान छोटा खान त किन उचाल्न पर्छ र यार डेरी बोका।
होइन उचाल्नु न त्यही पनि, ल उचाल्नु न दुइटा, त्योभन्दा अझ पल्लो चर्को छ है, हेर्नु त।
अनि यी बोका के उचाल्नु मन चल्छ नि भाइ यार, यिनै त हुन्छ यार यार
त्यो उचाल्नु नै पल्लो, त्योभन्दा अझ ओइटी छ।
उचालेका उचाले यो मोटै खानु भएको मोटा बसी हल्का वेट हुन्छ भाइ। भन तिमी नि मर्कन पर मलाई नि मर्कन पर, अनि किनेर तलतिर गएर हेर्नु ल दुइटा तिमीले काम गर छोटो भएको हुनाले लामा छोरी
ल भन्नु क्या हजुरले, हजुरले भन्नु न त,
मैले भने तिम्रो तिम्रो बोका भनेको अस्ति मैले भनेको
भन्नु क्या
13-13 किलो हो नि तिम्रो बोका। अब चाहिँ मलाई एक आधी किलो आउने गरी हिसाब गरेर भएको
हजुरले भन्नु न त। अब त्यहाँ मिलाएर भन्नु न त, यति दिन्छु भन्नु।
आउ का यार यी डेरी बोका आउ गर्न परेन, ठ्याट्टै यति भन। म त्यस्तो खाले मान्छे होइन बुझ्यौ नि, दाम फाल्ने हिँड्ने मान्छे म, किन किन गर्ने गर्ने मान्छे होइन म, बुझ्यौ ल भन ल।
त्यसो दिन्छ नि क्या,
कुरा नगर कहाँ अस्ति अझै अलिक 28 भन्ने मेरै मुखले 28 ल्याउन आऊ दाइ भन्ने, अहिले अनि यहाँ आइसकेपछि त्यस्तो कुरा गर्नुहुन्छ भने।
ल दिन्छ ल 28 1 रुपियाँ हुन्छ ल।
हेलो हजुर दाइ, हजुर एक दुई सय दुई चार सय मलाई त यार भाइलाई चाहिँ सुटिया लिएर चाहिँ जाँदिनँ भनेर यार जानु गरेर होइन भाइ, कस्तो यार
होइन
200-400 रुपियाँ त मलाई चाहिएको भाइ लगानी गरेर
हजुरलाई किन नहुने हजुरको यहाँ 16 ल 16-17 चाहिँ यो होइन।
होइन। छोटा मोटी छोटा हुन्छ नि मान्छे पनि बोका यार। अर्को कुरो गर्दिनँ, तिमी मर्कानी नपर म मर्कानी पर्दैन, मैले अर्को मूल्य गर्दिनँ भाइ यार, दुइटालाई 26 दिन्छु ल।
हजुर आमा त्यो उहाँले यो के भन्छ हुँदैन कट्टा
हुन्न जाम म, कस्तो कुरा गरेको यार,
हुन्न कि त्यो ल हजार छ नि तपाईँ
कस्तो यार सातो दाम लो
बसन्छु।
लो अब खाएको त्यही दाम ल्याउ न दाम किन पर राम्रो यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। बेचिसकेँ मैले 30,000। 30 हो क्या।
साथीहरू अहिले चाहिँ हामीहरू अर्को ठाउँमा बोकेर आएको छौँ यता, किनकि उताको पनि मूल्य भइसक्यो होइन, उताको त अब किनिसक्यो दुइटा होइन। सो अब चाहिँ हामीहरूले यहाँ एकदम हेभी बोका किन्दैछौँ है त साथीहरू।
फेरि हामीहरू अर्को ठाउँमा आएका छौँ है बोका किन्दा। मैले त के किन्ने र बले दाइले हो कि। उफ, यस्तो घाम भइरहेको छ यार साथीहरू, यस्तो डुलिरहेको छु आज दिनभरि है।
हजुर माथि।
हट, के देख्नु परेको साथीहरू, यहाँ चाहिँ एउटा केटीले चाहिँ नहोरो कपडा फेर्न लगाएको रहेछ है। सो अब बाटो हिँड्ने क्रममा यस्तै यस्तै देख्नुपर्ने यार, त्यहाँ सायद जुरेको कि बिग्रेको भन्ने हो केटाहरू, त्यहाँ लुकी लुकी भिडियो बनाएर आएको छु अझ।
हेलो हजुर हजुर भन्नुहोस्। मिसको लाठी हो। अँ फोन गरेर त्यतै सोध्नलाई हो के अरे भयो एउटा लानु पर्ला भन्दै। हजुर।
ए बा साथीहरू, आज यार पठाउ पनि यस्तो तरिकाले भयो कि यार, म किन भन्नु यार, म बिहान 6 बजीदेखिबाट 5:30 बजीदेखिबाट अहिले कति 2 बजिसक्यो होइन, 2 बजीसम्म आजै पठाउ गरिरहेको छु, त्यो पनि एउटै मान्छेको क्या साथीहरू। कतिखेर अमल चौर जाऊ, कतिखेर चौरा जाऊ, कतिखेर केवलघाट जाऊ, कतिखेर काउले जाऊ, कतिखेर सुलडाँडा जाऊ, यति घुम्यो कि है साथीहरू। धन्न मैले हिजो पेट्रोल फुल हालेको छु र धन्न आज मजाले पठाउ गर्न पाउँछु। यस्तो गरौँ ल। अब फाइनल्ली साथीहरू आज दिनभरिको पठाउ चाहिँ बल्ल गरिसकेँ। समथिङ म बिहान 6 बजीदेखिबाट गएको, अहिले 4 बजी घर आएर पनि तपाईँहरूसँग अब इन्डियन बर्डको एउटा क्लिप्स बनाउँदैछु। र आज दिनभरि यहाँ चाहिँ के कस्तो भयो भने म तपाईँहरूलाई ती कुराहरू सेयर गर्छु है त। आजका ती कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्नुपर्ने नै छ। सो म चाहिँ यहाँभन्दा पनि एकचोटि घर गएर भन्ने छु है त। अब यहाँ यस्तो टन्टला पुरा घाममा आज यस्तो पठाउ गर्दाखेरि यस्तो गाह्रो भयो कि म त्यति बोल्न नसके पनि बट चाहिँ म तपाईँहरूलाई के के भयो म ती कुराहरू सेयर गर्छु। आजका ती कुराहरू चाहिँ सेयर गर्ने एकदम इन्ट्रेस्टिङ छ क्या साथीहरू। साथीहरू यस्तो त नभने यार, मैले यो जुन यो भ्लग गराउँछु नि त यो स्ट्यान्ड अब कता गयो फेरि, ए भाइ यस्तो तनाव दिन्छ यार। आफ्नो तपाईँहरूलाई सिक् त्यो कुराहरू त भन्ने नै छु होइन। बट चाहिँ के भयो त भने होइन साथीहरू, होइन न, मैले यो जुन यो भ्लग बनाउँछु नि त यहाँको नोटै फुत्कियो यार, यस्तो तनाव। यहाँको यत्रोको स्क्रिन नोटै हरायो कि कता हरायो यार। अब कसरी भ्लग गर्ने होला यार, कसरी मोटो भ्लग गर्ने होला र अब यो किन्न पर्ने भयो। ल है त साथीहरू, आज चाहिँ के के भयो होइन, म तपाईँहरूलाई ती कुराहरू सेयर गर्छु है। म यहाँबाट बिहान 6 बजीदेखिबाट बलि दाइले भन्नुभयो, खास गरी त म तिमीलाई 200 दिन्छु आऊ भन्नुभएको थियो होइन। अनि बोक्दै जाने क्रममा चाहिँ ए यहाँ पनि बोको छ है, त्यहाँ पनि बोको छ है, यस्तो ठाउँमा पनि बोको छ है भनेर बलि दाइले चाहिँ फुनायो बोका बेच्ने मान्छेहरूको। अनि ल ल हामी आउँछौँ, ल ल त्यहाँ राख्दै गर्नु भने होइन। अनि त्यसपछि काउले दुईचोटि गऱ्यौँ, आउने जाने आउने जाने गऱ्यौँ। तेस्रो खेपमा चाहिँ अर्को मान्छे गयो, त्यो बेच्ने मान्छे गएको होइन। अनि दुईचोटि काउलेसम्म आउने जाने आउने जाने गरिसकेपछि तेस्रो खेपमा चाहिँ त्यो बेच्ने मान्छे र बले दाइ फेरि काउले गयो बोका ल्याउन चाहिँ। त्यहाँ हामीले कतिवटा बोका ल्याइयो, 4वटा बोका ल्याइयो। मैले चाहिँ 3वटा, त्यो मान्छेले चाहिँ एउटा बोका ल्याएको। अनि ल्याएर आइसकेपछि अनि खानासाना खाइयो। अनि खानासाना खाएर फेरि चौर गइयो। चौर गएर फेरि दुईवटा बोका हेऱ्यो होइन।
दुईवटा बोका हेरिसकेपछि अनि त्यो बोकालाई त्यहीँ राख्यौँ। त्यो अनि त्यहाँ राखिसकेपछि फेरि अमलचौर गयौँ। त्यहाँदेखिबाट फेरि अमलचौर हुँदै हुँदै गइसकेपछि अमलचौरबाट घर एउटा बोका ल्यायौँ। तर हेर्न चाहिँ टन्न हेऱ्यौँ, समथिङ कतिवटा 4-5वटा हेरिसक्यो होइन, 4-5वटा अझै त्यहीँ छन् ल्याउनु होइन। अनि एउटा बोका ल्याइयो, अनि खाजा साजा खाइयो, खाजा त्यही चिया र पाउरोटी खाएको होइन। त्यस्तो टन्टल पुरा घाममा आज दिनभरि स्कुटी नन स्टप चलेको छ है। यस्तो झ्याउ लाग्यो यार, यस्तो घाममा कतिर उकालो कतिर ओह्रालो कतिर कच्ची कतिर सम्म बाटो भएको कारणले है म त यार यस्तो तनावमा यार। तर जस्तो आम्दानी पनि भयो होइन। तर आजको मूल्य चाहिँ म बताउने छैन होइन, आज यति कमाएँ यति कमाएँ भनेर चाहिँ म भन्दिनँ है फेरि, किनकि मान्छेले फेरि रिस गर्छ कि होइन। त्यही भएर चाहिँ आजको यो कति आयो भनेर चाहिँ म भन्दिनँ है। त्यही हो। अनि त्यसपछि घर आइसकेपछि अनि अहिले 4:30 बजीतिर घर आइसक्यो होइन। अनि घर आउँदा फेरि भोलि बिहानको लागि पठाउको खबर आयो। बिहान 7 बजीदेखिबाट मैले मालढुङ्गा छुनुपर्ने हुन्छ कि, त्यो हाम्रो घरदेखिबाट उता बाहुन एरियाको ठाउँबाट मैले मालढुङ्गासम्म छुनेछु। अब त्यही 500 जति कस कहाँ कहाँ काम गरेको थाहा अहिले पक्नु न। त्यसपछि भोलि त्यो 500 लिनु पर्ला होइन। त्यही हो साथीहरू। अनि त्यसपछि भोलिको लागि पनि पठाउ आएको छ होइन। अब भोलि अब कतिवटा मान्छे बोकिन्छ, आज चाहिँ मान्छे बोकेन, त्यो एउटा मान्छेको त्यही बोका सोका बोक्दाखेरि त्यति आयो भनौँ न पैसा, त्यस कमै राम्रै भयो भनौँ। अनि त्यही हो साथीहरू। अनि के भयो भने त्यही हो, अब आज लास्टै थाकिरहेको छु पठाउ गर्दाखेरि। अब फोन आयो भने त फेरि जान्छु होइन। अब भोलिको भ्लग कसरी बनाउने यार, त्यो हेलमेटको त्यो ऊ भएपछि यस्तो तर अब त्यसलाई किन्दाखेरि 1200-1500 हुन्छ। त्यही हो साथीहरू, धन्न त्यो राजकुमारले दिएको थियो र सहिलो भएको थियो मलाई भ्लग गराउनु, यस्तै तनाव छ त्यसले। त्यो चाहिँ अनि यसकै भएर हो कि साथीहरू। अनि त्यसपछि के भयो भने अनि त्यही हो, अब चाहिँ म धेरै लामो बोल्न चाहन्न। अब चाहिँ आज दिनभरिको घामले गर्दाखेरि मेरो शरीर एकदम डढे जस्तो भएछ, मुख पनि डढे जस्तो भएछ होइन। सो अब चाहिँ म नुहाउन जान्छु, कपडा फेर्छु होइन, यहाँ आएर चाहिँ त्यही हो। ल तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.